होइन? ल त्यो सगरमाथाको चुचुरो काटेर लान्छौँ हामीले, होइन? ड्रोन लगाएर लान्छ, उनीहरू त हिँड्नु पनि पर्दैन, छ नि त टेक्नोलोजी, सर आउँछ यस्तो चाहिँ नि डिएफओ जस्तो स्या बसिरहेको छ, यहाँ यसरी बसिराख्नेहरू पनि देखाएको छौँ नि त। त्यस्तो लगाएर साट तपाईँको हिमालको त्यो सगरमाथाको चुचुरो काटेर लानु पर्यो, के अरे $1 बिलियन दिन्छु भन्यो भने पैसा हो भनेर बेच्नु। भोलिको दिनमा तेरो टाउको मलाई साह्रै मन पर्यो, $1 ट्रिलियन दिन्छु, तेरो टाउको मलाई मोडेर दे है भनेर भन्दाखेरि टाउको मोडेर दिइराखेको गिफ्ट। भन्नुको मतलब मैले अलिकति उता लगेँ, मैले धरान उपमहानगरपालिकामा खोला रोक्नका लागि अत्यन्तै धेरै दबाबलाई प्रेसर गरेपछि, तर म चाहिँ कस्तो भने मैले बारम्बार भन्छु नि, मलाई हल्लाउनु कसैले सक्दैन भनेकै त्यही भएर रोकेर राखेँ मैले, होइन? किनभने त्यो खोला भत्काउँदै लाँदाखेरि के हुँदो रहेछ भने, सुन्नुहोस् है, यहाँ हुँदो रहेछ मापदण्ड चाहिँ 3 फिट खन्ने भन्ने हुँदो रहेछ, कागजमा चाहिँ 3 फिट खन्ने भनेर लेख्दो रहेछ। ठेकदारले चाहिँ यो घर डुब्ने खनेर लाँदो रहेछ। बेचेको हामीले 1 करोडको, उसले लाँदो रहेछ 50 करोडको, 1 अर्बको। त्यसो हुँदाखेरि चाहिँ हाम्रा प्राकृतिक संरचना, हाम्रा प्राकृतिक भूगोलको बनोटहरू बिग्रिएर जान्छ, भत्किएर जान्छ भनेर मैले खोला ठेक्का नलगाएको। तर कुनै पनि राम्रो कामको सबै राम्रै मात्रै हुन्छ भन्ने छैन, राम्रो बुझौँ है। जस्तै हामी भात खान्छौँ नि, तर भात धेरै खानु सुगर लाग्छ, भातको पनि साइड इफेक्ट हुन्छ भनिसकेपछि हरेक कुराको साइड इफेक्ट हुन्छ। खोला रोकेर राख्दाखेरि एउटा सानो साइड इफेक्ट चाहिँ के आयो भने छेउछाउको बस्तीमा चाहिँ होइन तार जाली लाउनु पर्ने बाध्यता भयो। त्यसलाई माइन्ड गर्नु हुँदैन धरानवासीले, हामीले लगायौँ, दुःख गऱ्यौँ है। तर मैले यदि खोला ठेक्का लगाइदिएको भए होइन डङ्की डङ भत्काएर जान्थ्यो, तपाईँको घरै बस्दैन थियो, डाँडाहरू सोरिन्थे। अर्को कुरा जलाधारको पनि कुरा गर्छु म। जलाधारको कुरा गर्दा चाहिँ अब कति मान्छेले के भन्नुभयो, हर्क साम्पाङले रोकेर राख्यो भनेर भन्नुभयो, होइन? अब हर्क साम्पाङ निवर्तमान भयो, अब अरूले खोलिदिन्छ त? सक्दैन। किन सक्दैन भने सर्वोच्च अदालतमा विचाराधीन मुद्दा हो त्यो। त्यसलाई छेडखानी गर्ने बित्तिकै यति ठुलो आपत आइलाग्छ, यत्रो सुनामी आइलाग्छ कानुनको, हातखडी लाएर जेल जानुपर्छ, होइन? जनताको तपाईँको छैन बसोबासलाई तपाईँको यहाँनिर जग्गा छ, यसलाई छोडेर पर जानुहोस् है भनेर उसलाई दोब्बर जग्गा दिएर सरकारले पुनर्वासको व्यवस्था गरेको, सट्टा भर्ना दिएको जग्गाहरू पनि मान्छेले चाहिँ फेरि पुनः दाबी गरेर बसेको भन्ने कुराहरूबाट मुद्दा लागिसकेपछि यो एउटा ठुलो मुद्दा, सबैभन्दा ठुलो ठुलो मुद्दाहरू ललिता निवासहरू जस्तै एउटा ठुलो मुद्दामा पर्छ सर्दो जलाधार। त्यसले गर्दा त्यो चाहिँ एउटा मेयरले खोल्न सक्ने होइन, उसको तोक आदेशमा हुन सक्ने, हाम्रो कार्यपालिकाले तपाईँको चाहिँ गर्न सक्ने भन्ने कुरा होइन। तथापि अस्ति कार्यपालिकाले अध्ययन गर्ने, मालपोत र माथिको निकायहरूको सल्लाह लिने सम्मको एउटा कार्यदल चाहिँ हामीले गठन गरेका छौँ। अब यहाँ 4 को र 13 का केही मान्छेहरू, म अहिले पनि फेरि भन्छु, सारङ्गादेखि उँधो जलाधार होइन, होइन? त्यहाँदेखि माथितिर त्यो शिखरबास कता कता के के भने जस्तै पुरानो बस्तीहरू छ, त्यतातिर पनि हामीले चाहिँ नि हेर्न सक्छौँ। तर जति पनि पानी ढलाउ भएको एरिया हो त्यो चाहिँ जलाधार हो भन्ने कुरा चाहिँ प्राविधिक हिसाबबाट बुझिन्छ, होइन? र त्यो जलाधार राम्रो बुझौँ है, काम गर्दा पनि अब्जस, नगर्दा पनि अब्जस। यदि मैले जलाधार सबै ल है भनेर चाहिँ नि ल है भनेर भनिदिएको भए होइन, त्यो अहिले हामीले तपाईँको त्यो बनाएको छौँ नि, त्यो तपाईँको चाहिँ नि माथि माथि त्यो के अरे त्यो अब फुलबारीहरू बनाएको छौँ नि यो आँपगाछीतिर, त्यतातिर पनि मुढा गाडेको रहेछ। अझै जानुहोस् तपाईँहरू क्यामेरा लगेर, त्यहाँसम्म मान्छेले जग्गा बेच्न खोजेको थियो। सर्दु खोलाभित्र मैले बिरुवा रोपिरहेको छु, त्यहाँ पनि ठुट्टा देख्छु सिमेन्टको। अनि एकजना वृक्ष रोप्न आउने श्रमदाताले के भन्नुभयो भने, हामीले त यहाँ झन्डै जग्गा किनेको नि मेरो साहब भन्नुहुन्छ क्या, म छक्क परेको। त्यो मुहानभित्र हो माथि, त्यहाँ सङ्कल्प क्षेत्र भनेको छु मैले अहिले हो भनेको त साँच्चै नभन्दै सिमेन्टको मुढा पो रहेछ। त्यस्तो गरिसकेको थियो। म नआएको भए भन्दिनँ अरू कुरा।
अनि म एउटा प्रश्न सोध्छु भने।
र यी कुराहरू छन् र मैले धरानलाई बचाएर राखेँ, होइन, बचाएर राखेँ। बनाएँ बनाइनँ।
त्यो धरानेले विश्वास के अरे उ गरोस्, तर बचाएर चाहिँ राख। त्यो चिज हो। बचाउनु ठुलो कुरो हो बनाउनु भन्दा क्या, होइन? ज्यान बचाउनु ठुलो कुरो हो भन्छ नि त, लुगा लाउनु भन्दा ज्यान बचाउनु ठुलो कुरो हो भन्छ नि त, होइन? नयाँ लुगा किन्ने तर ज्यान चाहिँ नबचाउने भने के फाइदा भयो? नयाँ गाडी किन्ने अनि ज्यान चाहिँ नबचाउने के फाइदा भयो? ज्यान बचाउन भन्ने हो। धरानको मैले ज्यान बचाएँ जस्तो मलाई लाग्छ, होइन? अब मैले समीक्षा गर्दा त्यस्तो लाग्छ, अरू चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ।
अध्यक्षज्यू, तपाईँको राजीनामाले धराने जनता एकदम निराश छन्, के भन्न चाहनुहुन्छ?
यस्तो छ हौ, निराश छ त्यो त होइन, निराश होइन। उहाँहरूलाई के थियो भने हरेक मान्छेलाई यस्तो छ कि हरेक मान्छेलाई के छ भने राम्रो मान्छे मेरो भइराखोस् भन्ने लाग्छ, होइन? लाग्छ कि लाग्दैन? हो, तर आवश्यकता बुझ्नुपर्छ। म धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध के गर्छु भने देश बनाउनुपर्छ हामीले, त्यो देशभित्र धरान पनि छ। देश बचाउनुपर्छ हामीले, त्यो देशभित्र धरान पनि छ। मैले एकचोटि जेनजीको आन्दोलनमा उता गएर त्यहाँ पनि मलाई अपमान गर्नुभयो। अपमान त मैले बाटै पछि, पाइलै पछि, घन्टै पछि, मिनटै पछि भोगिराखेको छु। त्यो ठुलो कुरो त मेरो लागि होइन। काठमाडौँबाट अपमानित भएर जब म आएँ, आइसकेपछि म उतापट्टि तपाईँहरूलाई भेटेर म रोएँ। त्यहाँ मैले के भनेर रोएँ थाहा छ? त्यो तपाईँले याद गर्नु भएन। म यो देश बनाउँछु भनेर दिनरात ढुङ्गा बोकिरहन्छु, तर यो देशै रहेन भने मैले के ढुङ्गा बोक्ने, के को लागि ढुङ्गा बोक्ने मैले, होइन? देश बनाउँछु भनेर म चाहिँ ढुङ्गा बोकिरहेको छु, यहाँ मेहनत गरिरहेको छु, खोला खोल्सी पाखा भित्ता भिर पखामा सबैभन्दा धेरै श्रम गरिराखेको छु, तर देशै रहेन भने मैले कसको लागि मेहनत गर्ने भन्ने भावनाले पनि म त्यहाँनिर चाहिँ अलिकति भावुक भएको थिएँ। त्यसो भएको कारणले धरानवासीहरूलाई म के भन्न चाहन्छु भने धरानकै विकासका लागि म जाने हो। अघि मैले कुरा अब धेरै लामो गयो, सप्तकोशीको पानी ल्याउनु पर्नेछ, होइन? मैले एकचोटि ताकेको निशाना, होइन, ढिलो होला, तर त्यो निशानामा त्यो निशानालाई म लडाउँछु, त्यस्तो मान्छे हो म। ढिलो होला हो, म नगर प्रमुख भएर मैले बजेट विनियोजन गर्न मसँग शक्ति भएन नि, तर सप्तकोशीको पानी लिएर खुवाउँछु मैले भनेको छु नि, खुवाउँछु खुवाउँछु म, हेर्नु, तर धरानमा बसिरहेर खुवाउन सक्छु त? सक्दिनँ नि। त्यो कुरा पनि हो। म तपाईँहरूकै लागि जाने हो, तर थाहा छ मलाई तपाईँहरू राम्रो मान्छे हामीसँगै होस् भन्ने चाहना सबैको हुन्छ, तर मेरो आवश्यकता धरानमा मात्रै देख्दिनँ म। आज म तेह्रथुम जान्छु, 5 डोको फुलको माला लिएर तेह्रथुमवासीहरूले स्वागत गर्नुहुन्छ। ताप्लेजुङ जान्छु, त्यहाँ पनि तपाईँ जस्तो मान्छे जानुपर्छ भनेर त्यहाँ पनि फेरि 3 डोको फुल लिएर 5 घन्टा पर्खेर मान्छेले मलाई स्वागत गर्न चाहनुहुन्छ। भनिसकेपछि होइन, म धरानमै मात्रै सीमित भएर बस्नु हुँदैन, होइन? तर धरानलाई छोडेको भन्ने छैन, त्यही भएर धरानबाट पनि म चुनाव लडेको, नत्र म अरू ठाउँबाट चुनाव लड्न सक्थेँ होला। धरानप्रतिको माया, धरानवासीको माया, उहाँहरूको गुण तिर्नुपर्ने, मैले चाहिँ नि अब छिटै बहिर्गमनको बाटो लिएँ, त्यसले गर्दाखेरि ती सम्पूर्ण कुराहरू बाँकी नै रहेको कारणले मैले धरानबाटै चुनाव लडेको, नत्र म खोटाङबाट चुनाव लड्थेँ, होइन, ऊ दमकबाटै चुनाव लड्थेँ म, तपाईँको झापाबाट, है, सङ्खुवासभाबाट लड्थेँ, उदयपुरबाट लड्थेँ, होइन, जहाँ मलाई पाएक पर्थ्यो त्यहाँबाट तपाईँको चाहिँ लड्यो भनेर कतिले चाहिँ त्यो पनि लगाएको छ, तर त्यो चिज होइन, होइन। धरानसँगको एट्याचमेन्ट, मलाई जे कुरा मैले प्राप्त गरेँ, धरानवासीले मत नदिएको भए म आज चिनिन्थेन। त्यही नगरपालिकाको अगाडि होइन दुई चारजना लगेर जिन्दाबाद भन्दै गर्थेँ होला, होइन, कहिलेकाहीँ रिस उठेको बेला मुर्दाबाद पनि भन्थेँ होला, भानुचोकमै यसो चाहिँ नि होइन अभियान चलाइराखेको हुन्थ्यो होला। तर धरानवासीले जुन मलाई चाहिँ नि नगर प्रमुख बनाउनु भयो, त्यस पछाडि मैले मेरो रियल भिजन देखाउन सकेँ। त्यसले गर्दाखेरि धरानी जनताको गुण मैले बिर्सेको छैन, मैले बारम्बार भनेको छु। तर निराश नहुनुहोस्, खुसी हुनुहोस्। म त हाँसिरहेको छु, होइन, सधैँ भावुक हुने मान्छे राजीनामा दिँदा त हाँसेको हाँसेकै छ। भारी बिसाएर यो केटाले फ्री भयो भनेर पनि कतिले आकलन गरे होला, होइन। म भारी विषाद छैन, तर अलिकति उत्साहित चाहिँ छु म। किन उत्साहित छु भने जब म प्रचारमा जान्थेँ, ताप्लेजुङमा भाषण गरिरहेको थिएँ, याद आइरहन्थ्यो कि यहाँ सेवाग्राहीको लाइन होला, त्यहाँ कस्तो एक खालको लागिरहन्थ्यो क्या, है। अनि जाने आउने गरिराख्नु पर्थ्यो म। अब कहीँ कतै अब 2 दिन गयो, 2 दिन पछाडि 3 दिनमा चाहिँ यता आइहाल्नु पर्ने मैले स्केड्युल मिलाउँथेँ, किनभने यहाँ मैले जनतालाई दुःख दिएर बस्नु मिल्दैन थियो होइन। ढिलो गरी बजेट बन्यो, रसाकसी थुप्रो भयो, त्यसले गर्दाखेरि त्यो बजेटका योजनाहरूको कुराहरू मैले तोक आदेश गर्नुपर्ने कुराहरू, निर्देशन दिनुपर्ने कुराहरू, त्यसले चाहिँ मलाई ऊ गरिरहेको थियो क्या होइन। घुमेर आउँथेँ, हतार हतार अफिस आउँथेँ। अनि अहिले चाहिँ हिजोदेखि चाहिँ अलिकति त्यो नभएर अहिले ढुक्कै होइन, नत्र फेरि कति बजी अफिसको खोइ कता हो, यसो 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 गरिराख्नु पर्थ्यो क्या मैले। त्यसले गर्दा चाहिँ अलिकति म उत्साहित छु होइन, उत्साहित छु। अब घर दैलोमा पनि आउँछु म सबै धरानी जनताको। उहाँहरू मलाई तपाईँलाई चाहिँ त्यस्तै एक दुईजनाको लागेको होला, तर सबै खुसी हुनुहुन्छ।
अन्तिम मेरो एउटा प्रश्न, तपाईँको चाहिँ अहिले स्थानीय पत्रकारको चाहिँ के गुनासो छ भने अहिले पछिल्लो समयमा हर्क साम्पाङलाई त्यो ठाउँमा पुर्याउने स्थानीय पत्रकार, तर अहिले राष्ट्रिय मिडिया मात्रै खोज्छन् हर्क साम्पाङले पनि भन्ने एउटा चाहिँ अनलाइन पत्र या स्थानीय पत्रकारको पनि गुनासो छ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँ हामी चाहिँ, मैले चाहिँ के बुझेको भने तपाईँ हामी सधैँभरि भेट भइराखेको मान्छे, सुन्नु है राम्रोसँग, तपाईँ हामी सधैँभरि भेट भइराखेको मान्छे, तपाईँहरूसँग सधैँभरि दिनमा 3 चोटि जति भेटिन्छ, सँगै घर दैलो पनि गरिएको छ है। अब केही फरक पार्टीका पत्रकार साथीहरूले चाहिँ अब साथ पनि दिनुभएको छैन, उहाँहरू त आउनु पनि हुन्न, मिल्दैन होला। फेरि म श्रम संस्कृति भन्ने ट्याग लिएर आएँ, झन् साह्रो नै मिल्दैन होला अब त, पहिला स्वतन्त्र हुँदा त नसकाएको होइन। तर तपाईँ जस्ता मान्छेहरू आइराख्नु भएको छ, खुसी लाग्छ म त। तर के छ भने अब सधैँभरि भेटिराख्ने मान्छेको यो एउटा भनाइ छ नि, म चाहिँ तपाईँहरूको परेला हो क्या है, कुरा बुझ्नुभयो नि, मलाई देख्नुहुन्न तपाईँ, तर सबभन्दा तपाईँको आँखाको नजिकमा त्यो परेला छ, छ कि छैन है? परेला देख्छौँ त हामी, कति छ नि यहाँ, छैन, देखिँदैन, तर म तपाईँको परेला हो। तपाईँहरू मलाई चिज मान्नुहुन्न, मलाई थाहा छ, दिनभरि भेटिन्छ, बेलुकै भेटिन्छ, राति 8-9 बजीसम्म भेटिन्छ, के चिज मान्ने त? तर टाढोबाट आएको मान्छे चाहिँ उसले अब धेरै खर्च गरेर पनि आएको हुन्छ, यात्रा गरेर आएको हुन्छ, एक दिनभरि गाडीमा हिँडेर आएको हुन्छ, अनि उसले एउटा इन्टरभ्यू लिउँ न त भनेर चाहिँ उसलाई चिज पनि लागेको हुन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि मैले अब उहाँहरूलाई इन्टरभ्यू दिएको हो, त्यो चिज हो। तर हामी चाहिँ सँगै छौँ, के चाहिँ इन्टरभ्यू दिने त, बिहान पनि त्यही छ, बेलुका पनि त्यही छ होइन, सँगै छौँ, सँगै बस्ने, सँगै एउटै कोठामा बस्ने साथीको रुममेटको इन्टरभ्यू लिएर के गर्ने भन्ने पनि हो। त्यसरी तर मैले कुनै मिडियालाई विभेद गरेको छैन। म जति मिडियालाई माया गर्ने त सायदै यो राजनीतिमा आएको पनि छैन होला। श्रम संस्कृतिकै मेयर, उपमेयर, वडा अध्यक्षहरू हामी बनाउँछौँ। किनभने त्यो लय जुन छ नि, त्यो अलिकति मात्रै त्यो ब्रेकेज हो, फेरि त्यहाँबाट कन्टिन्यू हाम्रो भएर जान्छ, त्यति भन्छु। सो सल्लाह सुझाव त म उहाँहरूलाई अब के दिन्छु र, मैले हिजै भनेको छु होइन, राम्रो गर्नु भनेको छु, त्यति त हो। अरू त उहाँहरू आफै पनि हुनुहुन्छ, मेरो सल्लाह चाहिन्छ जस्तो त लाग्दैन, तर चाहिन्छ भने लिनु आउनुहुन्छ होला, फोन गर्दा पनि हुन्छ होला। र हामीले थालेका कामहरूलाई चाहिँ तपाईँको कन्टिन्यू गर्नु होला। जस्तै मेयर कोषबाट मैले थुप्रो योजना पारिदिएको छु होइन, यता यो नारायण पथको ठेक्का लगाएको कुराहरू, यो नारायण पथको बाटो नारायण पथवासीलाई पनि म भन्न चाहन्छु, त्यो श्रमदानबाट बिजोग अवस्थामा खोला ठुलो खरे हुन आँटेको अवस्था थियो, त्यसलाई चाहिँ तपाईँको रात बिरात राति पनि हामीले त्यहाँनिर त्यत्रो दुःख गऱ्यौँ है, राति पनि ढलाइ गरेको छ, ढलाइ गरेको पानी आएर बगाएर त्यहाँ मान्छे बगाएर झन्डै रडमा पनि उन्यौँ हामी, त्यस्तो गरी गरी दुःख गरेर ड्रेन हामीले बनायौँ। 15 दिन 15-20 दिन या त्यो यस्तै कुसमा बनायौँ होइन त्यो ड्रेन। त्यो बाटो बन्दैछ, अब उतापट्टि त्यो तपाईँको साबुन फ्याक्ट्रीतिर के अरे बन्दैछ, त्यो साबुन फ्याक्ट्री निर्माण गरेको छ, त्यसलाई सञ्चालन गर्नुपर्ने छ। बस पार्क निर्माण गरेर अब टेन्डर सेन्डर सबै लागिसकेको छ, त्यो तपाईँको चाहिँ नि रेडी भइसकेको कुरा हो होइन। यी कुराहरू सबै कुरा सञ्चालन गरेर चाहिँ जानुपर्छ। र रेडबुकमा पारिएको कि तपाईँको योजनाहरू कुनै पनि अब भनौँ न मेरो तेरो नभनी अब यो चाहिँ मेयरको गरेको त्यसले गर्दा यसलाई चाहिँ हुँदैन भन्ने खालको त्यो अलिअलि व्यवहार नगरपालिकाले गर्यो अरे भन्ने पनि मैले सुनेको छु। त्यसो नगरोस् होइन, म खबरदारी पनि गर्न चाहन्छु। धरानवासी एउटा जनता, एउटा नागरिकको हैसियतबाट र निवर्तमान मेयरको हैसियतबाट पनि मैले त्यो भन्न चाहन्छु। पार्टीको अध्यक्षको हैसियतबाट पनि भन्दा हुन्छ होला अब होइन, कहीँ कतै विभेद नहोस्, विभेद मुक्त धरान, विभेदमुक्त देश बनाउनुपर्छ।
त्यति भन्न चाहन्छु।
अध्यक्षज्यू, फेरि एउटा प्रश्न, तपाईँको म्यान्डेट 84सम्म थियो होइन, तर अहिले तपाईँले देशको परिस्थिति अनुसार राजीनामा दिइराख्नु
हो हो, देश बचाउने चाहिँ ठुलो कुरा भयो। धरानको ड्रेन बनाउने भन्दा पनि देश बचाउने चाहिँ ठुलो कुरो भयो।
एक थरी तपाईँको राजीनामाले खुसी छन्, एक थरी दुखी छन् र एक थरी के भन्न लागिरहेछन् भने हर्क साम्पाङले धरानलाई धोका दियो भनेर भन्न विश्लेषक सुरेन्द्र केसीले शुद्ध भनिसक्यो। के तपाईँले धरानलाई धोका दिएकै हो त?
उहाँ त विश्लेषकै होइन, सुरेन्द्र केसी त विश्लेषकै होइन है। उहाँलाई म आज मिडिया मार्फत भन्छु, सुरेन्द्रजीलाई मैले, सुरेन्द्र सरलाई मैले धेरै रेस्पेक्ट पनि गरे हो, रेस्पेक्ट पनि गर्छु एज अ सिनियर सिटिजन, तर उहाँ विश्लेषक हुनुहुन्न है, उहाँ बायस्ड हुनुहुन्छ है, अलिकति जातिवादी पनि हुनुहुन्छ उहाँ, कुरा बुझ्नुभयो नि, उहाँको त्यो झलक झल्किन्छ। र अर्को कुरा चाहिँ के भन्नुहुन्छ भने उहाँले जहिले पनि जेमा पनि उहाँले खोट देख्नुहुन्छ, त्यसरी विश्लेषण गरिँदैन नि होइन, जेमा पनि खोट देख्ने त्यसरी हुँदैन। जेमा पनि खोट छ भने उहाँमै समस्या छ। कुरा बुझ्नुभयो नि, उहाँमा समस्या छ, त्यो उहाँको त्यो समस्याले गर्दाखेरि उहाँले जेमा पनि खोट देख्नु है। अब यो देश बचाउने कुरा ठुलो भयो कि एउटा उपमहानगरपालिका अथवा पालिकामा बसेर होइन काम गर्ने कुरा ठुलो भयो भन्दाखेरि चाहिँ यो देश रह्यो भने न पालिका पनि रहने होला, देशै नरहने स्थिति छ। अस्तिको जेन्जीको आन्दोलनले त्यो देखाएन, भागेरै भागको स्थिति थियो, सबै नेताहरू भागेर दुलोभित्र लुकिराखेको अवस्था। एक महिना लाग्यो उहाँहरूलाई बाहिर आउनु होइन, कहाँ हुनुहुन्थ्यो हुनुहुन्थ्यो। त्यस्तो अवस्थाको देशलाई बचाउनु पर्दैन हामीले। अनि त्यतिखेर म काठमाडौँ जाँदा पनि उहाँले अनर्गल के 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 भनिराख्नु भएको थियो, उहाँ त विश्लेषकै होइन है। पहिला म निकै सुन्थेँ उहाँको कुराहरू है, तर निकै समय भयो उहाँको विश्लेषण चाहिँ काम नलाग्ने विश्लेषण रहेछ भन्ने मैले अन्तिम समयमा उ गरेँ। उहाँ आफैमा पनि तपाईँको खोट देख्नुहुन्छ, भातमै खोट देख्नुहुन्छ, दालमै खोट देख्नुहुन्छ, यी सूर्यमै खोट देख्नुहुन्छ, दिनमै खोट देख्नुहुन्छ, बिरुवामै खोट देख्नुहुन्छ। उहाँ त्यो उहाँमा अलिकति केही समस्या छ,
तपाईँको राजीनामाले
त्यसले गर्दाखेरि धोका दिएको होइन। मैले भन्दैछु त, म धरान नै ग्राउन्ड बनाएर चुनाव लड्छु होइन, धरानमा बजेटहरू पारिएन होइन, सप्तकोशीबाट पानी लिएर खुवाउँछु भने मैले कहिले देखेँ, खोइ मलाई बजेट दिएको है। हावामा एकजना मन्त्री आएर ऋण दिनु खोजिँदै थियो, त्यो पनि प्रक्रिया पुरा भएको थिएन। उसले ऋण दिने हो भने नगरपालिका आउनुपर्छ कि उद्योग वाणिज्य सङ्घ जानुपर्छ, एउटा प्रश्न गर्न चाहन्छु होइन। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, राम्रो बुझौँ है, यी तिनवटाको कोअर्डिनेसन र होइन तपाईँको चाहिँ उसमा चाहिँ नि होइन रिलेसनमा चाहिँ चल्ने हो नि त देश त, होइन र? अब मन्त्री आयो बजेट लिएर भन्छ, उता कहाँ गएर बजारमा भाषण गर्छ। चुनावी तपाईँको चाहिँ नि त्यो मिडिया खपत गर्नुभयो उहाँले। जहाँनिर ट्याङ्की बनाउने भन्ने ठाउँमा त वनले मुद्दा लगाइरहेछ, ट्याङ्की कहाँ बन्ने भन्ने कुरा थाहा नभइकन बजेट के अरे तपाईँको बजेट आउँछ नहुने कुरा। तर बजेट पनि फेरि कस्तो तरिकाले आउनु खोजेको त भन्दाखेरि ऋण ल्याउनु खोजेको होइन। अब एडिबीको ऋण कति तिर्नु बाँकी छ भनेर सोध्न जानु न क्यामेरा लगेर, आज लेखाले भन्छ होला तपाईँहरूलाई। पुरानो एडिबीको तपाईँको छैन त्यो आइयुडिपी योजनाको, त्यो फेल भएको योजनाको, त्यो योजना पास भएको भए त म मेयरै बन्दिनँ थिएँ, पानीको समस्या नै हुँदैन थियो। मेरो एजेन्डा भनेको खानेपानी त हो होइन, म मेयरै बन्दिनँ थिएँ। त्यो आइयुडिपी आयोजना फेल भएको आयोजनामा लिएको ऋण त अझै तिरेको छैन हामीले, 52 करोड कि 53 करोड कति बाँकी छ भनेपछि अब हामीले फेरि 600 करोड ऋण बोकाउने हो त धरानेलाई। मैले त्यो भारी बोकाउनु चाहेको भए बोकाउनु सक्थेँ, अन्तिम सिग्नेचर गर्दा त मै थिएँ। त्यसले गर्दाखेरि मैले तपाईँको त्यो गर्न चाहिनँ। म तपाईँहरूलाई एउटा समीक्षा जस्तो पनि भयो, मैले खोलाखोली भत्काइनँ, मलाई कत्रो दबाब थियो, अब सायद गर्छन् होला साथीहरूले है, कत्रो दबाब थियो, जलाधारलाई बचाएर राखेँ मैले।
त्यहाँ त आँपगाछीसम्म यसो भन्दा माइक छ, माइक छ, माइक ह्यान्डी हुनुपर्छ, ह्यान्डी हुनुपर्छ, ह्यान्डी हुनुपर्छ है। यहाँ म मेरो छेउछाउमा यसो धरानका साथीहरूले चाहिँ ह्यान्डी राख्नुपर्छ। सुन्नु है यहाँ। अब प्रश्न आइगयो, खानेपानीको ब्यालेन्स मात्रै सुनाऊ भनेको, अब आइगयो, मैले सबै कुराहरू राख्नु पनि पर्छ। यहाँ धरानका लोकल मिडिया पनि हुनुहुन्छ, खोलाखोली मैले भत्काउन दिएँ दिइनँ होइन है। खोलाखोली त भत्काउन दिइनँ नि मैले। मैले चाहेको भए भत्काउन दिन्थेँ। पहिलो बैठकदेखि नै मलाई घेराबन्दी थियो, त्यो खोला ठेक्काकै कारणले घेराबन्दी थियो होइन। मेरो तर्क, मेरो बुझाइ के हो भने खोला खोली जङ्गल यी भनेको हाम्रा स्रोत हुन्, यसलाई दोहन गर्नु हुँदैन, सदुपयोग गर्नुपर्छ होइन। हामीले फेरिराखेको सास पनि, अक्सिजन पनि प्रकृतिमा छ होइन, प्रकृतिमा छ नि। त्यो प्रकृतिमै हामी चाहिँ नि अक्सिजन लिइराखेका छौँ। पानी प्रकृतिमै छ होइन, खानेपानी प्रकृतिमा। यी प्रकृतिलाई चाहिँ सदुपयोग गर्ने हो, दोहन गर्ने होइन। प्रकृतिको व्यापार गर्नु हुँदैन। श्रम संस्कृतिले के भन्छ भने, अलिकति यहाँनिर अब हाम्रो मान्यतागत कुरा पनि निस्क्यो। श्रम संस्कृतिले के भन्छ भने यो देशको खनिज, यो देशको सम्पदालाई सदुपयोग गर्छौँ हामी, तर पैसाको लागि, डलरको लागि बेसरी पैसा कमाउन सकिँदो रहेछ भनेर यहाँबाट हाम्रो प्रकृतिलाई भत्काउँदै बेच्दैनौँ। श्रम संस्कृतिले बेच्दैन यो देशलाई।